यो अननेचुरल गठबन्धन हो। शक्ति केन्द्रहरूको निर्देशनमा यो बनेको हो यो सरकार। अहिले नेपाली काङ्ग्रेस सत्ताको राजनीति गरिरहेछ। अहिले चाइनाको त्यति रोल छैन अहिलेको यो फर्मेसनमा। मलाई जो लाग्छ अहिलेको यो फर्मेसनमा इन्डिया र अमेरिकन
इन्डो अमेरिकन
हात छ यो बनाउनमा। प्रचण्डलाई पनि यही शक्ति केन्द्रले प्रधानमन्त्री बनाएको, आश्चर्य कुरा त्यो छ। बिआरआलाई यो प्रचण्डले प्राथमिकता दिन खोजिया हो, त्यसैले प्रचण्डजीलाई उनीहरूले फालिदिया हो, होइन? उहाँ इमान्दार हुनुहुन्छ भने आर्जुजीमाथि जुन आरोप लागेको छ त्यसको पनि निष्पक्ष जाँच गराउनु पर्छ। आर्जुजीलाई सुरक्षित गर्नका लागि रमेश लेखकजीलाई गृहमन्त्री बनाइएको हो।
हो,
खाँडलाई बलिको बोको बनाइदियो, होइन?
बालकृष्ण खान
कसै न कसैलाई बलिको बोको बनाएर त्यो केसलाई त्यसलाई पन्छ्याउने।
पन्छ्याउने काम हुन्छ।
बीपीलाई मान्छन्, बीपीको आइडियोलोजीलाई जसले फलो गर्छ ती कुनै पनि व्यक्ति अहिले यो काङ्ग्रेसमा छैनन्। शेखरका पक्षका यतिजना, रामचन्द्रका पक्षका यतिजना, फलानाका यतिजना, कोही छैन, कसैको छैन।
गगन थापाको यतिजना,
यो जति मन्त्री बनिया छन् नि, म तपाईँलाई लेखेर दिन्छु, यो शेरबहादुरलाई जे भन्छ त्यो बाहेक अरू केही गर्दै गर्छ
शेरबहादुरको निर्णय नै त्यहाँ
त्यही मान्छन्। त्यो लास्टसम्म यिनलाई जे भन्छ त्यही त्यही गर्छन्। कसको हिस्साको कुन मान्छे लिने हो त्यो एकदम छानेर शेरबहादुरले त्यहाँ राखेको छ। अब शेरबहादुर अहिले नेपाली काङ्ग्रेसको सबभन्दा बलियो मान्छे। सभापति यस्तो मान्छेलाई बनाउनुहुन्छ जो उहाँको रबर स्ट्याम्प हो। तुरन्तै आर्जुलाई सार्नुहुन्न, त्यति उहाँ अनमेच्योर हुँदैन। आर्जुलाई सार्यो भने यो सारा मान्छे विरोधमा जान्छ। काङ्ग्रेसको क पनि नचिने मान्छे हुन्। तत्कालै शेरबहादुरजी उनलाई चाहिँ सभापति त बनाउँदैनन्, तर त्यो बाटोमा चाहिँ लगाउँछन्। सभापति अर्कालाई बनाउँछन्, उपसभापतिसम्म बनाउँछन्। होइन, अब कोइराला ग्रुप भन्दाखेरि के हुन्छ भने कोइरालाहरू जति अहिले छन्, नामै लिएर भनौँ, शेखर कोइराला, शशाङ्क कोइराला, सुजाता कोइराला, होइन, यिनले राजनीतिको र पनि जानेको छैन।
शशाङ्क सुजाता
यिनले कुनै अरू परिवारका मान्छे भएको भए अहिले कुनै ओडाको सदस्यभन्दा माथि उठ्नेवाला थिएन।
किन अलिक निष्क्रिय हुनुहुन्छ?
होइन, हामीसँग उहाँ
तपाईँहरूलाई निष्क्रिय बनाएको हो कि तपाईँहरू आफै राजनीतिबाट अलिकति टाढा हुनुहुन्छ?
नै हामी निष्क्रिय भएका होइनौँ कि उहाँहरू हामीलाई सक्रिय गर्न चाहनुहुन्न। केबी गुरुङ जस्तो मान्छे जो यो देशको सबभन्दा पुरानो राजनीतिज्ञ हुन्, त्यस्तो मान्छेलाई त काङ्ग्रेसले चिनिया छैन, चिन्दै चिन्दैन।
जसले त्यो
कसैले आफ्नो ज्यानलाई हत्केलामा राखेर मलाई फाँसी दिए त नआउनु भन्छ। अहिले त सूर्यलाई यो चन्द्रमा उगिया छ, शेरबहादुरजी चन्द्रमै हो, कति जोरको उग्यो चम्किया होला भन्छ, होइन?
शेरबहादुरजीले जे भन्यो त्यो हजुर हजुर भन्नु पर्यो,
एकदम एकदम त्यो
यसम्यान चाहियो।
यसम्यान चाहियो उहाँहरूलाई। हामी यसम्यान भएनौँ, हामीले यो गलत भयो, यो गर्नु हुँदैन भनिदिँदाखेरि उहाँहरूलाई राम्रो लागेन।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता तथा पूर्व मन्त्री विनय ध्वज चन्दजी। आज हामी उहाँसँग नेपाली कङ्ग्रेस र एमालेको नयाँ बनेको समीकरणका बारेमा र सरकारको चुनौती र सरकारका एजेन्डाका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
Thank you, धन्यवाद।
अहिले तपाईँहरूले सोचे जस्तै सरकार बनाएको छ क्यारे होइन? केन्द्रदेखि अब सङ्घसम्म अहिले कङ्ग्रेसका मन्त्रीहरू हुनुहुन्छ। तपाईँले चाहेको जस्तो सरकार बन्यो त अहिले?
होइन, यस्तो छ, हामीले चाहेको अथवा जस्तो सरकार पनि छैन। अहिले नेपाली काङ्ग्रेस पार्टी पनि यसलाई हामी एक्सेप्ट गर्दैनौँ, किनभने हामीले बीपीले स्थापना गरेको नेपाली काङ्ग्रेसलाई चिनेका छौँ। र सबभन्दा पहिला म के भन्न चाहन्छु भने बीपी सुन्दरी जल जेलमा हुँदाखेरि डायरी लेख्नु भएको थियो। त्यसमा एक लाइन उहाँले के लेख्नु भएको थियो भने जुन दिन नेपाली काङ्ग्रेस सत्ताको राजनीति गर्नेछ, नेपाली काङ्ग्रेस निरर्थक भएर जानेछ। अहिले नेपाली काङ्ग्रेस सत्ताको राजनीति गरिरहेछ, त्यसलाई हामीहरूले निरर्थक काङ्ग्रेस नै भन्ने गरेका छौँ। अहिले हामी काङ्ग्रेस पार्टीमा सक्रिय छैनौँ, हामी टाढा बसेर मूक दर्शक भएर अहिलेको राजनीति हेरिरहेका छौँ, होइन? अनि के छ भने यो जो सरकार अहिले बन्यो काङ्ग्रेस र एमालेको गठबन्धनले, यदि यो सरकार चुनावपछि तुरन्तै बन्या भए यो फर्मेसनलाई नेचुरल फर्मेसन भनिन्थ्यो, किनभने जनताले सबभन्दा ठुलो म्यान्डेट काङ्ग्रेसलाई दियो, सेकेन्ड म्यान्डेट एमालेलाई दियो। यी दुइटैलाई भन्यो तिमी दुई सरकार चलाऊ अथवा अपोजिसन र सरकारमा बस भन्ने म्यान्डेट दिया हो कि जनताले। त्यो म्यान्डेटलाई एकदम समाप्त पाएर यिनीहरूले सत्ताको लागि राजनीति गर्न थाले अनि माओवादीसँग इत्यादिसँग मिलेर सरकार बनाए। जबकि माओवादीको कुल जम्मा 23 जना हुन् कि कति हुन्, 32 जना छन् होइन।
32वटा सिट छ।
अब त्यत्रो ठुलो बहुमत लिएको पार्टीले बनेन। अहिले फेरि यो गठबन्धन भयो एमाले र यो गठबन्धनलाई म के भन्छु भनेदेखि यो अननेचुरल गठबन्धन हो। यो किनभनेदेखि हाम्रो देशमा अहिले बाहिरी शक्ति केन्द्रहरूको धेरै चलखेल भएको छ। जब के छ भनेदेखि राजनीतिमा अस्थिरता आउँछ नि, त्यति बेला बाहिरी शक्ति केन्द्रहरूको चलखेल गर्ने ठुलो फिल्ड बन्छ। अहिले त्यो चलखेल छ र त्यही चलखेल अनुरूप शक्ति केन्द्रहरूको निर्देशनमा यो बनेको हो यो सरकार। यो जो सरकार बनेछ,
भनेपछि यिनीहरूको स्वार्थ भन्दा नि बाह्य स्वार्थ मिलेर यो बनायो।
पहिला त यिनीहरूको स्वार्थ के हो भने पदमा बस्ने, कुर्सी पाउने, सत्ता आफ्नो हातमा लिने, यिनीहरूको स्वार्थ हो। बाहिरको स्वार्थ अब विभिन्न छ। यसमा के छ भनेदेखि तीनवटा शक्ति केन्द्र अहिले नेपालमा चलखेल गरिरहेछन्, इन्डिया, चाइना र अमेरिका। अहिले चाइनाको त्यति रोल छैन अहिलेको यो फर्मेसनमा, मलाई जो लाग्छ अहिलेको यो फर्मेसनमा इन्डिया र अमेरिकन
इन्डो अमेरिकन
हात छ यो बनाउनमा। र प्रचण्डलाई पनि यही शक्ति केन्द्रले प्रधानमन्त्री बनाएको, आश्चर्य कुरा त्यो छ। यही शक्ति केन्द्रलाई प्रचण्डलाई, तर प्रचण्डले यो शक्ति केन्द्रको आकाङ्क्षालाई पुरा गर्न सकेन र ऊ यताउता डोरिन थाल्यो। जब ऊ धेरै यताउता डोरिन थाल्यो अनि शक्ति केन्द्रले त्यो सरकार चेन्ज गरिदियो। त्यस कारणले के छ भने यो देशको लागि बहुत ठुलो दुर्भाग्य हो कि यहाँ बाहिरी शक्ति केन्द्रको इसारामा सरकार बन्छ र सरकार ढल्छ। त्यस कारणले यो तपाईँले बहिनीले सोधेको प्रश्न कि यो सरकार तपाईँहरूको छ, तपाईँहरू खुसी हुनुहोला भनेपछि यो सरकारमा जति पनि मन्त्री गएका छन्, जहाँ जहाँ गएका छन्, जुन प्रकारले सरकारको फर्मेसन गएको छ, के छ भने विगतमा भएका तमाम काण्डहरूलाई छोप्नको लागि पनि गरिएको छ।
अब मन्त्रीहरू नै विवादास्पद व्यक्ति गएका छन् अहिले मन्त्रीहरूमा, होइन?
विवादवश गर्छ, तिनीहरूमाथि जुन आरोप लागेको थियो त्यो आरोपलाई ढाकछोप गर्नुको लागि त्यस्तै किसिमको मन्त्रीमण्डलको फर्मेसन देखिया छ होइन। के छ भनेदेखि ममाथि कुनै आरोप लाग्छ भने त्यो कुरालाई खोजबिन भएर क्लियर गर्नुपर्छ, या त म आरोपित हुन्छु या
त्यो त प्रतिष्ठाको लागि आफ्नो।
यो त या त म क्लिन से क्लिन हुन्छु। तर यो सब केही नभएर अब सबैमाथि काण्डै काण्ड लागेका छन्। ती काण्ड कति साँचा हुन्, कति झुठा हुन्, कति किन लागे होइन। त्यस कारणले के छ भनेदेखि एउटा दार्शनिक हब्स हो कि लक हो, यो दार्शनिकले, यो पोलिटिकल दार्शनिकले के भनेको छ भने कुनै पनि अफवाह ऊ झुठो हुँदैन, त्यसमा सत्यता हुन्छ। सत्यताको आधारमै त्यो अफवाह अलिकति चटपटा भएर आउँछ, तर सत्यता हुन्छ। किनभने रुखको पात तब हल्लिन्छ जब काहीँ न काहीँ बिस्तारै हावा चले हुन्छ। त्यस कारणले यो सब कुराहरू के भने देशको लागि, यो देशको जनताको लागि, देशको सार्वभौमिक सत्ताको लागि, र देशको अस्मिताको लागि नै खतरा छ।
तपाईँले भन्नुभयो यो जुन सरकार बनाएको छ यसमा चाहिँ यिनीहरूको एउटा पदको स्वार्थ भयो, अर्को चाहिँ विदेशी शक्तिले नै यिनीहरूको गठजोड बनाइदियो अहिले। जस्तो प्रचण्डलाई अगाडि ल्याउने, प्रधानमन्त्री बनाउने पनि त्यही शक्ति, र अहिले एमाले र कङ्ग्रेसलाई मिलाउने पनि त्यही शक्ति भनेपछि त खासमा त्यसको स्वार्थ चाहिँ नेपालमा के छ? अमेरिका र इन्डियाको स्वार्थ के हो नेपालमा जुन यसरी पार्टीलाई?
अब इन्डियाको त धेरै स्वार्थ छ, जलस्रोतदेखि लिएर आदि इत्यादि बहुत ठुलो स्वार्थ छ, किनभने उसलाई इनर्जी चाहियो इत्यादि चाहियो होइन, त्यो बहुत ठुलो छ उसको विकास निर्माणको डिमान्डहरू। अमेरिकाको के हो भने अमेरिकाको लागि नेपाल सामरिक महत्त्वको ठाउँ हो। अमेरिका यहाँ जम्न सक्यो भने यहाँबाट चाइना, रसिया, इन्डिया, किनभने अहिले यी देशहरू बिग पावर भन्नमा पुग्ने प्रयासमा छन्। चाइना पनि बिग पावरमा, कुनै जमानामा रसिया बिग पावर थियो, विश्वको ठुलो शक्ति केन्द्र।
हो,
अहिले टुक्रिएर अलिकति पछाडि परे पनि अहिले पनि उसमा शक्ति निहित नै छ। चाइना अहिले उभर्दो छ, ऊ विश्वको सबभन्दा ठुलो शक्ति केन्द्र हुन खोजिया छ। इन्डिया पनि ठुलो शक्ति केन्द्रको रूपमा उभर्न खोजिया छ। अमेरिका विश्वको ठुलो शक्ति केन्द्र हो नै। त्यसकारणले अमेरिकाले आफूभन्दा मभन्दा माथि को गइरहेछ, उनलाई कसरी रोक्ने भन्ने कुरालाई हेर्नको लागि, किनभने अहिले त यो डिजिटल वर्ल्ड भइसक्यो होइन, त्यस कारणले कुनै मान्छे पठाएर जासुसी गर्नुपर्दा अन्तरिक्षबाट नै त्यो हुन्छ। त्यस कारणले यो उसको लागि सामरिक महत्त्वको ठाउँ छ। यो भूभागलाई उसले बडा राम्ररी हेर्न सक्छ, त्यस कारणले त्यो उसको हो। इन्डियाको त विभिन्न स्वार्थ छ, अब हामी विकास निर्माणदेखि लिएर आदि इत्यादि पुरा यहाँ निर्भर छ, यत्रो जलस्रोत छ, हामी विकसित हुन सकेका छैनौँ आफ्नै।
जलस्रोतमा त उसकै हाबी छ नि नेपालमा।
अर्को कुरा के छ भने जस्तै नेपालको भुटानीकरण गर्न चाहन्छ इन्डियाले। किन भुटानीकरण भने मतलब के हो भने भुटानमा को शासन सत्ता सबै इन्डियाबाट निर्देशित भएर चल्छ।
भुटान
त्यहाँ जे भए पनि त्यो उहाँबाट नीतिगत निर्णय हुन्छ, त्यो आउँछ अनि भुटानको सदनले अथवा त्यहाँको राज संस्थाले त्यसलाई लागू गर्छ। त्यस्तै प्रकारमा नेपालमा पनि उसले गरेका निर्णय, नीतिगत निर्णयहरू, पोलिसीहरू त्यही प्रकारले यहाँ लागू गराउन चाहन्छ। त्यस कारणले इन्डियाले के खोजेको छ भने नेपालमा उसको रबर स्ट्याम्प हुनु पर्यो, नेपालको जो नेतृत्व गर्ने व्यक्ति हुन्छ त्यो उसको रबर स्ट्याम्प हुनु पर्यो,
कन्ट्रोलमा चाहिँ हुन पर्यो नेपालको।
उसको कन्ट्रोलमा रहोस्, ताकि विभिन्न कुराको गर्दाखेरि त्यो उसको हुन्छ। जस्तै भनौँ अब यो सुदूरपश्चिमको त्यो भूभागलाई अहिले कब्जा गरिएको छ नि, कालापानी होइन, जबकि त्यो नेपालको नै हो, नेपालको हो त्यो, त्यसका प्रुफ प्रमाण छन्।
कालापानी, लिम्पियाधुरा
तर हाम्रा देशका शासकहरू ती कुनै पनि कूटनैतिक चल्दैनन्। हामी लड्न त सक्दैनौँ, किनभने उसँग त यो लड्ने शक्ति त धेरै छ, न्युक्लियर पावर छ, आर्मी त्यति धेरै छ, संसाधन धेरै छन्, तर कूटनैतिक रूपमा हामीले अगाडि बढ्नुपर्ने। एकपल्ट चुच्चे नक्सा भनेर केपी ओलीजीले बडा हल्ला गरेका थियो, तर त्यो चुच्चे नक्साको बारेमा उहाँले कुनै पनि त्यो कूटनैतिक पहल गरेनन्।
गर्न सक्नु भएन रे यहाँ आजभोलि त्यस्तो छ नि, किनभने इन्डियाको यहाँ धेरै प्रभाव छ। जस्तो सरकार नै परिवर्तन गरिदिने भने सरकारै इन्डियाको पक्षमा, अमेरिकाको पक्षमा भएपछि त इन्डियाको विरुद्धमा या फिर उसको विरुद्धमा गएर बोल्न सक्ने त उनीहरूको क्षमता छैन होला नि।
त्यही हो, त्यही क्षमता नभएर उहाँहरूले कूटनैतिक पहल गर्नु सक्नु भएन, होइन।
त्यो प्रोपागान्डा मात्रै थियो।
अब त्यो उहाँले प्रोपोगन्डा गरिदियो आफूलाई राष्ट्रिय, म कति राष्ट्रवादी छु भनेर देखाउनलाई, त्यसभन्दा अगाडि बढ्नु भएन। त्यसपछि इन्डियाले खबरदार अगाडि बढिस् भने भनिदियो अनि चुप लाग्नुभयो, किनभने सत्ताको मोह नभएको भए त्यो हुने थिएन। किनभनेदेखि बीपी कोइरालाले जमानामा नेहरूलाई समेत च्यालेन्ज गरे हो। उहाँको भनाइ के थियो, हाम्रो पडोसीसँग हाम्रो मित्रता हुनुपर्छ तर दासत्व हुनु हुँदैन, होइन।
बिपीको लाइन त छोडिसक्यो नि कङ्ग्रेसले।
ऊ त्यो लाइनमा छँदै छैन। अब माओत्से तुङको अगाडि यो एभरेस्टको मामलामा बीपीले नक्सा राखेर उसको अगाडि नेपालको नक्सा राखेर छलफल गरेका थियो, अनि एभरेस्टको त्यो भाग ठिक छ त्यो तपाईँहरूको हो भनेर छोड्या होइन। त्यो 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 खालको मान्छे भएकोले इन्डियाले पनि बीपीको विरोधमा ओर्ल्यो र 15 सालमा बनेको सरकार 17 सालमा राजालाई उचालेर त्यसलाई समाप्त पारिएको।
अब इन्डिया र अमेरिकाको यहाँ प्रभाव बढ्दै गर्दाखेरि चिनलाई त त्यसको अब अलिकति असर पर्ने नै भयो, तर इन्डियालाई पनि त केही न केही असर पर्छ होला नि अमेरिकाको यहाँ प्रभाव बढी हुँदाखेरि। तपाईँले जसरी भन्नुभयो अमेरिका र इन्डियाको प्रभाव बढी छ भन्दाखेरि त
मैले भने नि अमेरिकाको के छ भनेदेखि अरूसँग उसको मतलब छैन, उसले सामरिक महत्त्वका लागि यो कुरालाई युज गर्न चाहन्छ। ऊ यहाँको सरकार इत्यादिमा पनि त्यति इन्ट्रेस्ट छैन, खालि यहाँको सरकार उसको समर्थनमा भइराख्नु मात्रै पर्यो होइन। तर इन्डियासँग त यति मात्रै होइन कि विभिन्न अब नेपाललाई उसले बचाइराख्नु पनि चाहन्छ, किनभने चिनको बार्डर नेपालमा नमिलोस् होइन। त्यसै प्रकारले यहाँ भएको राजनीतिक जो निर्णयहरू हुन्छन् उसको तरिकाले होस् होइन। विकास निर्माणमा जलस्रोत इत्यादि त्यसमा पनि उसको आफ्नो कुरा चलोस् भन्ने उसको त अब धेरै स्वार्थहरू छन्।
त्यसैले आउँछ। अब जस्तो अब अमेरिकाले विशेष गरी जुन सुपर पावर हुने लाइनमा छन् त्यो कन्ट्रीलाई माथि जान दिँदैन, त्यसैले पनि यो सामरिक हिसाबले यो महत्त्व छ भनेर भन्नुभयो। त्यसो भए चिन चाहिँ यतिकै चुप लाएर बस्छ होला त यो देखेर?
होइन, चिन त्यति चुप लागेर बसेको छैन। चिनले त्यो आफ्नो एउटा प्रोग्राम यहाँ सुरु गर्नु गइरहेको थियो, त्यो नाम बिर्सेमा, यो एमसिसी बिआरआई होइन।
बिआरआई
बिआरआईलाई यो प्रचण्डले प्राथमिकता दिनु खोजेको हो, त्यसैले प्रचण्डजीलाई उनीहरूले फालिदिया हो होइन। अब उसले पनि यो राजनीति बुझेको छ र ऊ कुन बेला अब के गर्ने हो त्यो राजनीति बुझेर उसले पनि गर्ला, तर उसले त्यत्तिकै छोडेको छैन। यो मामलामा ऊ पछाडि हट्यो होइन, तर त्यत्तिकै चाहिँ पछाडि चाहिँ रहँदैन, किनभने राजनीतिको आकलन गर्ने, राजनीतिलाई हेरिराख्ने, उसलाई कुन बेला नोक्सान पुग्ने हो त्यसलाई हेरिराख्ने, त्यसपछि आफ्नो स्टेप चाल्ने।
उसको त्यस्तो छ। अब कङ्ग्रेसमा नै यो बिआरआईलाई लिएर पक्ष विपक्ष मत छ होइन, जस्तो अब यो अनुदानमा दिएपछि लाने नभए त नलाने भन्ने खालको पनि छ, कसरी चाहिँ लाइन ल्याउनुपर्छ भन्ने छ। के देख्नु भएको छ यो विषय चाहिँ?
कुरा के छ भनेदेखि अब यो बिआरआई अथवा अमेरिकन त्यो के भन्यो एमसिसी, यिनीहरू जो छन् नि, यिनीहरूलाई लागु गर्नुभन्दा अरू पनि कुरा हामीहरूले गर्न सक्छौँ कि यिनीहरूलाई लागू नै गर्नुपर्ने आवश्यकता छैन होइन।
एमसिसी आफ्नो पनि कुनै
किनभनेदेखि यो जो हामी को जुन अनुदानहरू आउँछ इत्यादि आउँछ होइन, जो हाम्रो त्यो यो हाम्रा मान्छे बाहिर गएर जो रेमिटेन्स पठाउँछ, ती सारा जोड्ने हो भने लगभग लगभग यिनीहरूले दिएको अनुदान जत्तिकै हुन्छ।
रेमिट्यान्स पठाउनु, तर त्यो कहाँ जान्छ त? अहिलेसम्म नेपालको विकास त हुन नसके।
अब रेमिटेन्स के छ भने रेमिटेन्सको 50 भन्दा लगभग 60-70% इन्डिया जान्छ। किन जान्छ भने हामीले त आफ्ना उत्पादन जम्मै घटाइसक्यौँ, हाम्रो त केही उत्पादन हुँदैन। तरकारीदेखि लिएर सुईदेखि लिएर चामलसम्म हामी ल्याउँछौँ होइन, इन्डियाबाट ल्याउँछौँ, औषधि त्यहीँबाट ल्याउँछौँ होइन। त्यसमा हामी जम्मै पैसा उता पठाइदिन्छौँ। मतलब लगभग 70-75% उता पठाउँछौँ, 30देखि 25% मात्रै हामीसँग बच्छ। त्यसले पनि हाम्रो यो आर्थिक तन्त्रलाई धानेको छ। नत्र के हुन्थ्यो भनेदेखि हामी यो फेलियर राष्ट्रमा जान्थ्यौँ।
जस्तो तपाईँले अघि पनि भन्नुभयो बीपीको लाइनमा कङ्ग्रेस छैन अहिले भनेर, अब बीपीले त कम्युनिस्टसँग नमिल्नु भनेको थियो अरे होइन कुनै बेलामा?
होइन, बीपीको कस्तो छ भने उहाँले के भनेको थियो भने यो कम्युनिजम र डेमोक्रेसी नदीका दुईटा किनारा हुन्, यी कहिले पनि मिल्न सक्दैन। किनभने डेमोक्रेसीको जो सिद्धान्त छ कम्युनिजमको सिद्धान्त त्यसको एकदम विपरीत छ होइन।
कम्युनिजम र डेमोक्रेसी यो नदीका दुई धार हुन् जो कहीँ पनि मिल्दैन, जो सुरुदेखि लिएर समुद्रसम्म बराबरै जान्छन्। यसरी मिल्यो भने त पानी त रोकियो, बाढी आइहाल्छ, होइन? त्यस कारणले के छ भने उहाँले यो सैद्धान्तिक रूपमा भने हो। अर्को कुरा के हो भनेदेखि उहाँले यो कुरालाई कसरी व्याख्या गर्यो भनेदेखि एकजना पत्रकार, बङ्गाली पत्रकार थियो, उहाँले भन्यो, बीपी तपाईँ यत्रो डेमोक्रेसीको लागि आन्दोलन गर्दै हुनुहुन्छ, अहिलेसम्म सफल हुनु भएन, बल्कि यहाँका अरू पार्टीहरू जस्तै यो कम्युनिस्ट इत्यादि सबैलाई मिलाएर आन्दोलन गर्नु, तपाईँको त आन्दोलन सफल हुन्छ। त उहाँले के भन्नुभएको थियो भनेदेखि यो डेमोक्रेटसँग मात्रै मिलेर अथवा म एक्लै यो आन्दोलन गर्छु, कम्युनिस्टसँग मिलेर यो आन्दोलन गर्दैन, यो त्यो गरेपछि हामी सफल भए पनि यो देशको लागि राम्रो हुँदैन, जसको नतिजा अहिले हामी देखिरहेछौँ। जो हामीले गऱ्यौँ नि 46 सालदेखि कम्युनिस्टसँग मिलेर इत्यादि गरेर अगाडि बढ्दै गयौँ र आज देशको जो हालत छ नि, जो जति यो उत्पादन पनि घटिसक्यो, समृद्धि समृद्धि भन्छन्, समृद्धि आउँदै आउँदैन, बेरोजगारी छँदै छैन, रोजगारको कुनै अवसरै छैन, यहाँका सम्पूर्ण युथ मजदुरी गर्नको लागि विदेशतिर गइरहेछन्, या बुद्धि भएका जो छन् ती अमेरिका, क्यानाडा, अस्ट्रेलिया, लन्डनमा छन्, यहाँ को छ त, होइन? त्यसरी यहाँ पलायन भइरहेछ। बहुत ठुलो समस्या यो देशमा के छ कि जनसङ्ख्या घट्दो छ, होइन? यसमा सरकारको कुनै म देखिरहेको छु कुनै
चासो नै छैन।
चासो छैन। जनसङ्ख्या घट्यो भने यो देशको लागि ठुलो दुर्भाग्य भएर जान्छ, किनभने विगतमा कतिपय देशहरूमा त्यस्तो भएको छ र ती देशहरूले आफ्नो जनसङ्ख्या बढाउनको लागि विभिन्न कुरा गरेका छ।
तर यहाँ त दिन प्रतिदिन बाहिरिने क्रम जारी छ।
बाहिरिने, त्यहीँ बसोबास गर्ने, यहाँसम्म कि अब रिप्रोडक्टिभ उत्पादन पनि कम हुन थालिसक्यो यहाँ।
एकदमै।
कतिपय मान्छेले हामी बिहाै गर्दैनौँ, केटीहरूले केटाहरूले बिहा गर्दैनौँ, हामीलाई आवश्यक छैन भने त्यसै। त्यस कारणले यो बर्थलाई कानुनले नै आवश्यक गर्नुपर्छ, राइट टु बर्थ।
जनसङ्ख्या चाहिँ हुनपर्छ, नभए चाहिँ देशको विकासमा पनि त्यसले असर गर्छ।
धेरै असर भयो, उत्पादनमा असर पर्छ, होइन? त्यसले त धेरै ठुलो देशलाई असर पर्छ।
अब जस्तो बीपीले त राजालाई पनि राजा पनि चाहिन्छ भन्थे होइन?
बीपीले के भनेको थियो भने, बीपीले यहाँ आउँदाखेरि राजा र मेरो घाँटी जोडिएको छ भनेको थियो, होइन? संवैधानिक राजतन्त्र उहाँले राख्नु भएको थियो। ऊ के थियो भनेदेखि बीपीको अवधारणा के थियो भनेदेखि राजामा राष्ट्रियता हुन्छ, किनभने एउटा भूगोलको भित्र नभएसम्म राजा हुँदैन। त्यो भूगोलको राजा हुनुका लागि त्यसले त्यो भूगोलको रक्षा गर्छ। त्यो रक्षा गर्दाखेरि त्यो राष्ट्रियता उसमा हुन्छ, त्यो नभई हुँदैन, होइन? तर ऊ डिक्टेटर जस्तो नै हुन्छ राजा, त्यसले। तर राजालाई डेमोक्रेट बनाउन सकिन्छ, तर कम्युनिस्ट न राष्ट्रवादी हुन्छ, न राष्ट्रियता हुन्छ, न उसमा यो डेमोक्रेटिक प्रजातान्त्रिक विचार हुन्छ, दुवै हुँदैन। न उसलाई प्रजातान्त्रिक बनाउन सकिन्छ न राष्ट्रवादी। किनभनेदेखि अब यहाँका कम्युनिस्ट त कस्ता छन् थाहा छैन, तर कम्युनिस्टको मेन सिद्धान्त के भन्छ, सम्पूर्ण विश्वका मजदुर हामी एक हौँ। त्यस कारणले उसले देशको सिमानालाई मान्दैन, उसको सैद्धान्तिक अवधारणा त्यो हो, देशको सिमानालाई उसले मान्दैन, सम्पूर्ण विश्वलाई उसले एउटै उसमा मान्छ, त्यस कारणले उसमा राष्ट्रियता हुँदैन। त्यसै कारणले हाम्रो देशका कम्युनिस्टहरूको कोही न नेता लेनिन छ, कुनै माओ छ। बिचरा पुष्पलालको जन्मदिन र उयो बाध्यात्मक रूपले मनाउँछन्, त्यसपछि सालभरि पुष्पलाललाई कोही सम्झिँदैनन्,
सम्झिँदैनन्, पुष्पलालको कुरा गर्छन्, पुष्पलालको विचार मान्दैनन्।
मान्दैनन्, होइन? त्यस कारणले के छ भनेदेखि उहाँले भनेको कुरा के थियो, त्यस कारणले राजा चाहिन्छ भन्नुभएको
कम्युनिस्टसँग मिल्नुभन्दा राजासँग मिलेर जानु ठिक भन्नुभयो।
ठिक हो, किनभने उसमा राष्ट्रियता हुन्छ, राजालाई प्रजातन्त्रवादी बनाउन सकिन्छ, होइन? उसको राज संस्थालाई हामीले सुरक्षित गरिदियौँ भने त ऊ प्रजातन्त्र उसलाई के अप्ठ्यारो परेको छ र, होइन? त्यो गर्नु सक्छ। त्यस कारणले राजा चाहिँ देशको लागि अपरिहार्य हो। त्यस कारणले उहाँले जो विधान बनाएको थियो काङ्ग्रेसको, त्यसमा चाहिँ संवैधानिक राजतन्त्रलाई राखेका थियो।
जस्तो अब हुन त तपाईँले अब यो सरकार जसरी बनाएको छ यसमा मलाई चाहिँ अलिक चित्त बुझाएको छैन भन्नुभयो होइन, तर अब अहिले गृहमन्त्रीमा रमेश लेखक हुनुहुन्छ, माओवादीहरूले प्रतिपक्षमा छ, एमाले र कङ्ग्रेस सरकारमा छ, परराष्ट्र मन्त्री आर्जु देउवा हुनुहुन्छ, प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, अर्थमन्त्रीमा विष्णु रिमाल हुनुहुन्छ। अब यहाँ मान्छेहरूले के भन्दैछन् भने कम्पेयर गरिरहेछन् त्यो रवि लामिछानेसँग रमेश लेखकको, किनभने रवि लामिछानेको बढी कटाक्ष कसैले गर्थ्यो भने त्यो रमेश लेखक अब अहिले उहाँ नै गृहमन्त्री हुनुहुन्छ। जस्तो रवि लामिछानेले जति फाइल खोल्ने कुरा गरेका थिए नि, त्यसरी नै रमेश लेखकले गिरिबन्धु र अझ बढी त ध्यान चाहिँ के गिरिबन्धु र यो बेचन झा पक्राउ परेपछि शरणार्थीमा छ सबैको ध्यान, यो दुईटा प्रकरणलाई चाहिँ रमेश लेखकले साँच्चै अगाडि बढाउनुहुन्छ कि हुन्न, तपाईँलाई के लाग्छ?
हेर्नुहोस् के छ भनेदेखि अब रविजी पनि अचानक आउनु भएको हो, होइन? वास्तवमा उहाँहरूको जो पार्टी छ उसको सैद्धान्तिक अवधारणा के हो त्यो छँदै छैन, प्रश्न होइन कि उहाँहरूले त्यो बनाउनै भएको छैन।
प्रश्न छैन,
हाम्रो अवधारणा के हो, हाम्रो दर्शन के हो, के आधारमा हामी हिँड्दा त्यो उहाँहरूले बनायो। उहाँहरूले एउटा समूह बनायो, त्यो समूह जितेर आयो, त्यो समूहको नाम एउटा राखिदियो उहाँहरूले, त्यति गरे हो। र त्यो उहाँहरू जित्नु कसरी भयो? यो जो पुराना पार्टी थिए, काङ्ग्रेस, एमाले अथवा जो कोही पनि, यससँग आम जनता वितृष्णा भइसकेका थियो। त्यो वितृष्णाको रिएक्सनमा उहाँहरू आउनुभएको, यसरी उहाँहरूको जन्म भयो र उहाँ आउनुभयो। उहाँहरूले सबभन्दा गल्ती के गर्ने, आउने बित्तिकै उहाँहरूलाई पद चाहियो, सत्ता चाहियो, सत्ता चाहियो।
पद लोभी हुनुभयो
मैले भने नि, यो बीपीले खालि काङ्ग्रेसको लागि भनेको थियो, जुन दिन सत्ताको राजनीति गर्ने काङ्ग्रेस निरर्थक भएर जानेछ। तर यो काङ्ग्रेसको नाम हटाइदिने हो भने बीपीले भनेको कुरा यो जति पार्टी छन् सबै निरर्थक छन्, किनभने सबै सत्ताको लागि लडिरहेछन्, ऊ देशको लागि जनताको लागि कोही लडिरहेको छैन।
सबै
यो एक पाटो छ। रवि लामिछाने काङ्ग्रेस अथवा एमाले अथवा माओवादीको यो एक पाटो छ कि जम्मै सत्ताको लागि लडिरहेछन्, सत्ता बाहेक यिनले देश राष्ट्र केही पनि देखेका छैन। अर्को कुरा के छ भने अब रमेश लेखकजीले हिजो सदनमा रवि लामिछानेको खुब आलोचना गर्नुभयो, अहिले उहाँ गृहमन्त्री हुनुभयो। वास्तवमा रवि लामिछानेमाथि जुन आरोप लागेको छ होइन, त्यसको छानबिन उहाँले इमान्दारीपूर्वक गराउनुपर्छ, न कि ईर्ष्या द्वेष र बदला लिने भावनाले होइन, होइन।
सहकारीको विषय
त्यस्तै उहाँ इमान्दार हुनुहुन्छ भने आर्जुजीमाथि जुन आरोप लागेको छ त्यसको पनि निष्पक्ष जाँच गराउनुपर्छ। यदि यो दुवै जाँच गरायो भने उहाँलाई कुनै दोष लगाउन सकिँदैन। तर अब दुवैलाई लागेको आरोपमा एकमा एकलाई जाँचै नगराउने, एकलाई जाँच गरायो भने यो चाहिँ उहाँको लागि राम्रो हुँदैन। तर बाहिरी मान्छेहरूको भनाइ हामी के सुन्छौँ भने आर्जुजीलाई सुरक्षित गर्नको लागि रमेश लेखकजीलाई गृहमन्त्री बनाइएको हो।
हो, त्यसैले मैले तपाईँलाई सोधेको।
यो बाहिरको हल्ला पनि छ। यसमा के छ भने हामीलाई पनि धेरै जस्तो यो सही नै हो भनेर विश्वास लाग्छ। अब रवि लामिछानेमा उहाँलाई कारवाही नगरेपछि रवि लामिछानेमाथिको पनि सहकारीको कार्यक्रम लुज भएर जान्छ, जोगाउने काम।
जोगाउने काम हुन्छ,
जस्तै त हेर्नुभयो नि, यो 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 भुटानी शरणार्थी बेचबिखन सुरु भयो, गायब भयो, केही रिजल्ट निस्क्यो। ललिता निवास ल गायब।
सुरु भयो, त्यही हो।
अब ललिता निवास भनेको के हो थाहा छ? सुवर्ण शमशेरको जग्गा हो, होइन?
हो,
सुवर्ण शमशेरको जग्गा हो। अनि त्यसमा उनीहरूले ऊ के गरिदियो भने त्यो उसलाई पनि दोषी ठहराइदियो, सुवर्ण शमशेरको छोरा रुकुम शमशेरलाई, जसको जग्गा हो, यो किसुनजीको जो एक सालको सरकार बनेको थियो संविधानको, किसुनजीको सरकारमा के निर्णय भएको थियो भने प्रजातन्त्रको लागि जो आन्दोलन गर्ने मान्छे थिए उनीहरूको जब्त भएको सम्पत्ति फिर्ता गर्ने भन्ने त्यति बेला उहाँले निर्णय गर्नुभएको थियो। उहाँको त संविधान बनाउनु थियो, संविधान बनाउनु भयो, त्यो निर्णय गर्नुभयो, इमान्दारीका साथ एक सालमा सरकारलाई बन्द गर्नुभयो र अर्को निर्वाचन गराइदिनु भयो, अर्को सरकार आयो। त्यसपछिका सरकारले वास्तवमा त्यो निर्णयलाई गर्नु थियो। अब के थियो भनेदेखि मान्छे के भन्छन् भने सुवर्ण शमशेरको त्यत्रो यो राष्ट्र ब्याङ्कदेखि लिएर सारा उहाँको जग्गा, त्यो त धेरै जग्गा थियो, त्यो कसरी फिर्ता गर्ने भयो? के भनेदेखि धेरैजनाको जग्गा पनि फिर्ता भयो, जसको जग्गा इत्यादि थिएन 10 लाख जति त्यो किसुनजीको निर्णयमा उनले प्राप्त गर्यो होइन। तर दुईजनाको जग्गा फिर्ता भएन, एउटा सागर शमशेर यो भरत शमशेरको, अर्को सुवर्ण शमशेरको। भरत शमशेरको बबरमहल र यो शमशेरको यो जग्गा ललिता निवास लगायत यो।
सुवर्ण शमशेर ललिता निवास।
तर के थियो भनेदेखि हदबन्दी त थियो नि, एक मान्छेले यति जग्गा राख्न सक्छ भने के हो भनेदेखि जो हदबन्दी थियो नि त्यो हदबन्दीभित्रको जग्गा सुवर्ण शमशेरजीको छोरालाई दिएर अरू सरकारले राखे भइहाल्थ्यो। त्यस्तै भरत शमशेरलाई हदबन्दी, तर त्यो दुवैलाई एक रत्ती जग्गा नदिएर त्यो जग्गामा चलखेल सुरु गर्यो। अनि रुकुम शमशेरलाई भन्यो तपाईँलाई जग्गा फिर्ता गर्छु भन्यो, त्यहाँ त्यसैले रुकुम शमशेरको नाम आएको थिएँ होइन। त्यो उनको नामले त्यो जग्गालाई काटकुट गर्ने, मोहियानी हेर्ने इत्यादि गर्ने, फेरि आफ्नो नाममा पास गर्ने, फेरि त्यो जग्गालाई फिर्ता गर्ने आदि इत्यादि ती काण्डहरू त्यसरी भएका हुन्। त्यस कारणले के भन्यो भनेदेखि त्यो ललिता निवास काण्ड पनि त्यति सिलायो, किनकि ठुल्ठुला मान्छे इन्भल्भ थिए। त्यस्तै हो यी सब काण्ड पनि त्यस्तै हुन्। त्यस कारणले यसमा कसैले कसैमाथि कारवाही गर्ला अथवा के गर्ला भन्ने विश्वास मलाई छैन, आशा छैन त्यो।
आशा छैन त्यो। अब झन् रमेश लेखक त शेरबहादुर देउवा र आरजु देउवाको एकदम नजिकको मान्छे, त्यही भएरै अब तपाईँले भने जस्तो त्यही भएरै यो गृहमन्त्री बनायो भनेपछि त आरजुलाई उम्काउनकै लागि जस्तो माओवादीले अहिले आरोप लगाइरहेछ नि, बिचौलियाको सरकार हो, यो आरोपीलाई जोगाउनको लागि बनाइएको सरकार हो भने जस्तै सरकार हो त उसो भए।
होइन, त्यो त अब यो वास्तवमा अब माओवादीको पनि यो ठुला बोल हुन् के। माओवादी हुँदाखेरि कति किन ललिता निवासको क्लियर गरेन?
यो प्रतिपक्षमा गएपछि मात्रै यो देख्ने किन हो?
नै त्यही त भन्यो भने ललिता निवासलाई किन पुरा गरेन, भुटानी शरणार्थीलाई किन पुरा खोजबिन गरेन? त्यही यो के चियावाला त्यो के नाम भन्छ त्यो काण्ड, गिरिबन्धु टी स्टेट, त्यो पनि त्यो प्रचण्डजीकै पाला उठ्या कुरा हो नि।
गिरिबन्धु टी स्टेट हो,
उसलाई किन क्लियर गराउनु भएन?
काम गर्न दिएन मलाई, मैले बेचन्जा पक्राउ पर्ने
नै कसले रोकेका थियो?
बित्तिकै दुईटा दल मिले भन्दैछन् नि त उनी।
नै दुईटा दल मिले त त्यो कारवाही उहाँले के, उहाँलाई त्यो सब गर्न कि कसले रोकेका थियो? उहाँले कुन चाहिँ बडा इमान्दारीसँग सरकार बनाएको थियो। उहाँले के यो शेरबहादुर र उहाँको बिचमा कुरा भयो। शेरबहादुरजीले भन्यो मेरो पार्टी ठुलो छ, त्यस कारणले सरकारको नेतृत्व मैले गर्नुपर्छ, तपाईँ आउनु। उहाँले तुरन्तै एमालेसँग मिलेर प्रधानमन्त्री बन्नुभयो होइन? अच्छा, एमालेसँग मिलेर प्रधानमन्त्री बन्ने बित्तिकै अझ यो विश्वासको मत लिनुभन्दा पहिला नै उहाँले फेरि नेपाली काङ्ग्रेससँग साँठगाँठ गर्नुभयो। साँठगाँठ गर्नुभयो, विश्वासको मतमा 2/3 ल्याउनु भयो। अनि विश्वासको मत लिइसकेपछि के गर्नुभयो, शेरबहादुरसित मिल्नुभयो, उसलाई छोडिदिनु भयो, एमालेलाई छोड्या हो, छोड्या हो कि होइन?
उहाँको नेचर हो।
छोड्या हो। छोडेर शेरबहादुरलाई लिएर सरकार बनाउनु भयो, किनभने प्रधानमन्त्री बनिसक्नु भएको थियो। उहाँलाई एमालेमाथि विश्वास थिएन, यो धोका दिन्छ भनेर उहाँले एमालेलाई धोका दिएर ठ्याक्कै यता आउनुभयो।
अहिले लास्टमा धोका पाएका पाएका मिलेका हुन्।
अहिले त्यही भयो त। यो यता शेरबहादुरले धोका पाए, उता उनले धोका पाए होइन? अनि अहिले अब यिनीहरू मिलेर अब उसलाई पन्छाए। तर वास्तवमा के हो भनेदेखि सुरुमै यी ठुला पार्टीहरूले एउटा समझदारी क्रिएट गर्नु थियो। अब यी त अब खालि पदको लागि काम गर्छन्, त्यस कारणले पदको लागि जुन पनि सहमति गर्न तयार हुन्छ।
जस्तो बढी अहिले आरोप लागेको भनेको यो गिरिबन्धु टी स्टेट र शरणार्थी प्रकरण जोगाउनकै लागि भनेको छ नि। अब साँच्चै सरकारले त्यही लाइनमा गएको हो कि जस्तो पनि देखिन्छ, किनभने अस्ति भर्खर डिआइजीको सरुवा भयो जुन शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेको मनोज केसीजीलाई सरुवा गरिएपछि झन् मान्छे आशंकित छन्, यस्तै देख्नु भएको छ?
होइन, यस्तो छ, यो के छ भने यो गिरिबन्धु टी स्टेटको त केही खास सुरु नै भएको थिएन प्रचण्डजीको पाला, खालि नाम मात्रै आएको थियो।
नाम चाहिँ आएको थियो,
तर यो भुटानी शरणार्थीको त धेरै कुरा उहाँले गरेर त्यसलाई रोकिदिया हो।
आरजूसम्म पुगेपछि यो परिवर्तन भयो मात्र।
त्यो त्यसपछि त्यो लगभग लगभग त्यो रोकियो होइन, रोकिएपछि त्यो अगाडि बढ्दै बढेन होइन। त्यस कारणले अहिले रोकेर पहिला गरेका थियो भन्न मिल्दैन के यो कसैले पनि, किनभनेदेखि सब काहीँ न काहीँ इन्भल्भ छन्, चाहे ती प्रचण्डजी हुन्, चाहे ओलीजी हुन्, चाहे शेरबहादुरजी हुन्, चाहे अरू जीहरू हुन्। जति अहिले त्यहाँ सरकारमा छन्, मन्त्रीदेखि लिएर सन्त्रीसम्म जे जति छन्, काहीँ न काहीँ केही न केही उसमा इन्भल्भ भएका देखिएका छन्। खालि के हो भने कसैलाई बलिको बोको बनाएर अनि त्यसलाई जस्तै उसमा त्यो खाँडलाई बलिको बोको बनाइदियो होइन, बनाइदियो, त्यस्तै त्यस्तै हो, कसै न कसैलाई बलिको बोको बनाएर त्यो केसलाई त्यो कंस त्यसलाई पन्छ्याउने।
बालकृष्ण खान पन्छ्याउने काम हुन्छ। यो नेपाली कङ्ग्रेसले कस्तो खालको मन्त्री पठाएको? यो विवादास्पद व्यक्ति छन्, पृष्ठभूमि हेर्ने हो भने गुन्डा नाइके पनि देखिन्छन् होइन, विभिन्न प्रकरणमा मुछिएकै देखिन्छन्। अब त्यो विभिन्न प्रकरणको अनुसन्धान गरिरहेका व्यक्तिलाई प्रधानमन्त्री बनाएपछि त अलिकति प्रश्न त उठ्ने भयो नि कङ्ग्रेसमा, कस्तो छानी छानी त्यो पनि कस्तो खालको पठाएको भनेर।
होइन, काङ्ग्रेसमा यस्तो छ, काङ्ग्रेसमा मैले त यहाँलाई सुरुदेखि नै भने होइन, यो काङ्ग्रेसलाई हामी निरर्थक काङ्ग्रेस भन्छौँ, जो वास्तवमा काङ्ग्रेसका एक्टिभिस्ट छन्, जुन बीपीको बाटोलाई मान्छन्, बीपीलाई मान्छन्, बीपीको आइडियोलोजीलाई जसले फलो गर्छ, ती कुनै पनि व्यक्ति अहिले यो काङ्ग्रेसमा छैनन्।
यसमा त अलिकति ख्याल राख्नु पर्थ्यो कि।
मेची टु महाकाली तपाईँ खोज्नु छैनन्। अहिले काङ्ग्रेसमा को छन् भने युथ युथ भन्छन् नि, कस्ता युथ छन् भने को कहाँबाट झर्ला र को समातौँला भन्ने खालका बाहेक कोही छैन होइन, त्यस्तो छैन। अब त्यो कब कहाँबाट के झर्ला र समातौँला भनेपछि यस्तै अभिगत हुन्छ। फेरि के छ भनेदेखि आउने महाधिवेशनमा यो काङ्ग्रेसको राजनीतिमा शेरबहादुरजीको धेरै ठुलो स्वार्थ पनि छ। त्यसै स्वार्थ अनुरूप उहाँले मन्त्री पनि बनाएको हो। अहिले भन्छ नि मन्त्री यो तपाईँको उसको शेखरका पक्षका यतिजना, रामचन्द्रका पक्षका यतिजना, फलानाका यतिजना, कोही छैन, कसैको छैन।
गगन थापाको यतिजना,
यो जति मन्त्री बनिया छन् नि, म तपाईँलाई लेखेर दिन्छु, यो शेरबहादुरलाई जे भन्छ त्यो बाहेक अरू केही गर्दै गर्छ,
शेरबहादुरको निर्णय नै त्यहाँ
त्यही मान्छन्, त्यो लास्टसम्म यिनलाई जे भन्छ त्यही त्यही गर्छन्। त्यो मान्छे त्यो एकदम कसको हिस्साको कुन मान्छे लिने हो त्यो एकदम छानेर शेरबहादुरले त्यहाँ राखेको
यो मास्टर माइन्ड शेरबहादुर नै हो।
छ। शेरबहादुर अहिले नेपाली काङ्ग्रेसको सबभन्दा बलियो मान्छे
शेरबहादुर देउवा अब अर्को आउँदै गरेको महाधिवेशनलाई लिएर अहिलेबाटै कङ्ग्रेसमा हलचल मचेको देखिन्छ के। अब
हो त। त्यो शेरबहादुर देउवाको जो चाहना छ नि, शेरबहादुर अब विधानअनुसार अब सभापति हुन सक्नुहुन्न, अन्तिम हो।
हो, यो अन्तिम हो उहाँको।
त उहाँले सभापति यस्तो मान्छेलाई बनाउनुहुन्छ जो उहाँको रबर स्ट्याम्प हो। जस अहिले तुरन्तै आर्जुलाई सार्नुहुन्न, त्यति उहाँ अनमेच्योर हुँदैन।
आरजु देउवालाई सार्दै हुनुहुन्छ भन्ने सुन्नुमा आएको छ।
आर्जुलाई सार्यो भने यो सारा मान्छे विरोधमा जान्छन्, किनभने आर्जु जुनियर मोस्ट हो, उहाँसँग बिहा भएपछि मात्रै नेपाली काङ्ग्रेस चिनिया हो।
कङ्ग्रेसमा त्यति धेरै उहाँको छैन, योगदान छैन।
नै काङ्ग्रेसमा त योगदान के, काङ्ग्रेसको क पनि नचिनिया मान्छे हुन् होइन।
अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ।
उहाँ पहिला यो आइएनजिओहरूमा काम गर्नुहुन्थ्यो।
हो।
उहाँलाई मैले पहिलोचोटि चिनेको कनेडियन कोअपरेसन अफिसमा एउटा डिपार्टमेन्टको हेड हुनुहुन्थ्यो होइन।
म आफ्नो जिल्लाको मेरो एउटा प्रोजेक्ट थियो जिल्लामा, केनेडियन कोअपरेसन अफिसले गरेको थियो, त्यो प्रोजेक्टको लास्ट किस्ता त त्यहाँबाट रिलिज गरिदिनु पर्यो भनेर गएको थिएँ। त्यति बेला त्यो डिपार्टमेन्टको हेड अर्को छोडेर काहीँ अरूमा जाँदाखेरि उहाँ हेड हुनुहुन्थ्यो, त्यति बेला चिने मैले। त्यस कारणले उहाँ राजनीति गरेको मान्छे होइन, राजनीतिमा लाग्यो। शेरबहादुरसँग बिहा भयो, बिहाको केही सालपछि बिस्तारै बिस्तारै काङ्ग्रेसमा शेरबहादुरजीले लगाएको। त्यस कारणले तत्कालै शेरबहादुरजी उनलाई चाहिँ सभापति त बनाउँदैनन्, तर त्यो बाटोमा चाहिँ लगाउँछन्, सभापति अर्कालाई बनाउँछन्, उपसभापतिसम्म बनाउँछन्, भविष्यमा सभापति हुने गरेर।
भविष्यमा सभापति हुने गरेर। अहिले यो हलचल यो कङ्ग्रेसमा यो कोइराला गुटको छुट्टै छ होइन, कोइराला गुटले फेरि आफ्नो अहिले कोइरालाहरू अलिकति मिलेको देखिन्छ, यिनीहरूले आफ्नो तर्फबाट सभापति उठाउने कुरा चलिरहेछ। आउने 2 वर्षपछि छ महाधिवेशन, अहिलेबाट नै यो चटारो।
होइन, अब कोइराला ग्रुप भन्दाखेरि के हुन्छ भने कोइरालाहरू जति अहिले छन्, नामै लिएर भनौँ, शेखर कोइराला, शशाङ्क कोइराला, सुजाता कोइराला, होइन, यिनले राजनीतिको र पनि जानेको छैन, यिनले राजनीति कहिले गरेको पनि होइन।
शशाङ्क सुजाता, तर भावी त जानिन्छ,
हामीहरू जुन बेला जेल जान्थ्यौँ नि, जुन बेला हामी राजनीतिमा थियौँ नि, नेपाली काङ्ग्रेसको यो हिमालदेखि लिएर तराईसम्म र मेचीदेखि महाकालीसम्म गर्थ्यौँ नि, त्यति बेला शेखर, शशाङ्क र सुजातालाई हामीले चिनेका थिएनौँ। उसरी चिनेका थियौँ, फलानाको छोरी हो, फलानाका छोरा हुन् भनेर। शशाङ्क डाक्टर हुन्,
अहिले उत्तराधिकारी भएर
ऊ डाक्टर हुन्। यिनीहरू यो पोजिसनमा आएको लिगेसीले हो। यदि यी कुनै अरू परिवारका मान्छे भएको भए अहिले कुनै ओडाको सदस्यभन्दा माथि उठ्नेवाला थिएनन्। अर्को कुरा के छ भने लिगेसीबाट यहाँ आए पनि उहाँहरूमा कुनै क्षमता देखिएको छैन, कुनै पनि क्षमता देखिएको छैन। पोलिटिकल हुन्छ नि एउटा त्यो आफ्नो क्षमता देखाउन सक्ने, त्यत्रो उहाँहरूलाई चान्स पाउनु भएको छ इत्यादि भयो, तर कुनै पनि ऊ देखाउनु सक्नु भएको छैन। अर्को कुरा के छ भनेदेखि यो हामी बिपीका सन्तान हौँ भनेर राजनीति, यो पारिवारिक राजनीति चल्दैन। अमेरिकामा केनेडीको राजनीति चल्यो, केनेडी परिवारको केही समय चल्यो, अब केनेडी परिवार कहाँ गयो मान्छे बिर्सिसके। इन्डियामा नेहरू परिवार भन्थ्यो, कहाँ गयो? यो मुजिबुर रहमान परिवार भन्थ्यो यहाँ बङ्गलादेशमा, अब त त्यो परिवार छैन, खालि उनको छोरी सायद छ अहिले। पाकिस्तानमा कहाँ गयो त्यो, होइन? त्यस कारणले पारिवारिक राजनीति तब चल्छ जब त्यो परिवारको मान्छे त्योमा क्षमता हुन्छ, जबसम्म क्षमतावाला भयो। जस्तै नेहरूको इन्दिरा गान्धीसम्म आयो, किनभने इन्दिरा गान्धीलाई नेहरूले पुरा प्रशिक्षित गरेका थियो होइन, राजनीतिमा जहाँ पनि गए आफूसँग लगे इत्यादि भेटघाट इत्यादि कूटनैतिक कुरा गर्दाखेरि त अब उसपछि त त्यो चलेन, त्यसपछि त्यो चलेन। त्यस कारणले के छ भने यो पारिवारिक राजनीतिले उहाँहरू अगाडि बढ्न सक्नुहुन्न।
यो उहाँहरूको ऊ मात्र हो एकछिनको,
उहाँहरूसँग मान्छे छैन। उहाँहरूसँग के छ भने जो नेपाली काङ्ग्रेसका अनुभवी मान्छे थिए नि, कोही पनि छैन।
त्यो छैन अहिले। जस्तो अनुभवी मान्छेहरू त तपाईँहरू हुनुहुन्छ नि त, जस्तो अब नेपाली कङ्ग्रेसलाई यति योगदान दिएको व्यक्तिहरू किन अलिक निष्क्रिय हुनुहुन्छ?
होइन, हामीसँग उहाँ
तपाईँहरूलाई निष्क्रिय बनाएको हो कि तपाईँहरू आफै राजनीतिबाट अलिकति टाढा हुनुहुन्छ?
नै हामी निष्क्रिय भएका होइनौँ कि उहाँहरू हामीलाई सक्रिय गर्न चाहनुहुन्न, किनभने हामीलाई कुनै पद पोस्टमा उहाँले राख्नु भएन, हामीले माग्नु पनि मागेनौँ।
हो, मैले भन्न खोजेको त्यही।
तर के थियो भने गिरिजाप्रसादसम्म हामी की पोस्टहरूमा काम गर्थ्यौँ, राखेका थियो। तर सुशील कोइराला आएपछि हामी सबैलाई पाखा लाग्यो, मेची टु महाकाली। अब केबी गुरुङ जस्तो मान्छे जो यो देशको सबभन्दा पुरानो राजनीतिज्ञ हुन्, सिनियर होइन, जसले बिपीलाई मलाई फाँसी दिएपछि तपाईँ इन्डियाबाट नेपाल नआउनुहोला, पहिला म जान्छु, यदि मलाई फाँसी भएन भने त्यो नेपाल आउनुहोला भनेर त्यो बनारसबाट त्यो टेस्ट गर्नको लागि फाँसी दिन्छ कि दिँदैन भने केबी गुरुङ नेपाल आएका हुन्। अनि उहाँलाई थुनेर फाँसी दिने तयारी त भएको थियो। उहाँको श्रीमतीलाई बिपी केबीजीको भाइले यो शर्तमा भेटाउन ल्याएको थियो कि भाउजू नरुनु होला, दाईको अगाडि नरुनु होला भनेर जेलमा भेट्न लगाएर अनि फिर्ता लगाएका थिए। तर त्यति बेला अलिकति राजनीतिक परिवर्तन हुँदाखेरि उहाँ बाँच्नुभयो, उहाँलाई फाँसी लागेन, होइन, अहिलेसम्म हुनुहुन्छ।
हो,
त्यस्तो मान्छेलाई त काङ्ग्रेसले चिनिया छैन, चिन्दै चिन्दैन।
जसले त्यो पार्टीको लागि त्यत्रो योगदान दियो, देशको लागि त्यति धेरै,
चिने कसैले आफ्नो ज्यानलाई हत्केलामा राखेर मलाई फाँसी दिए त नआउनु भन्छ,
अहिले त कोही पनि छैन त्यस्तो कङ्ग्रेसमा।
होइन? त्यस्तो मान्छेलाई त यिनले चिन्दैनन्। यो त्यस्ता मान्छेलाई त पाखा लगाइदिए भनेपछि यी त के यिनलाई त कस्ता मान्छे चाहिन्छन् भने यो हिन्दीमा एउटा कहावत छ, दिनको राजा दिनको रात कहें हम तारे चम्का देंगे। यी त दिनमा अहिले त सूर्यलाई यो चन्द्रमा उग्या छ, शेरबहादुरजी चन्द्रमै हो, कति जोरको उग्यो चम्किया होला भन्छ, होइन?
शेरबहादुरजीले जे भन्यो त्यो हजुर हजुर भन्नु पर्यो।
एकदम एकदम त्यो यसम्यान चाहियो उहाँहरूलाई।
यसम्यान चाहियो,
यसम्यान उहाँहरूलाई मात्रै भने अहिले यो सरकारमा रहेका जति पार्टी छन् उसका जो नेतृत्व सबैलाई यसम्यान चाहियो।
त्यही यसम्यान चाहिएको भएर तपाईँहरू पाखा लाग्नुभयो।
अब हामी यसम्यान भएनौँ, हामीले यो गलत भयो, यो गर्नु हुँदैन भनिदिँदाखेरि उहाँहरूलाई राम्रो लागेन, त्यस कारणले हामीलाई अलग गयो। त्यस कारणले के छ भने राजनीतिमा अनुभव भएका मान्छे, देश र काल र परिस्थितिसँग परिचित भएका मान्छे ती कुनै पनि पार्टीमा अहिले छैनन्,
छैन, नेपाली कङ्ग्रेसमा मात्रै होइन, अन्य पार्टीमा पनि यो राष्ट्रवादी कुरा गर्नेहरू पनि छैनन्।
अन्य पार्टीमा पनि छैन, सब आउट भइसक्यो।
त्यस्तैको शिकार तपाईँ बन्नुभयो।
म पनि, मेरा धेरै साथीहरू छन्,
विपिन कोइरालाजी पनि एकजना,
विपिन कोइराला पनि त्यस्तै हुन्।
उहाँसँग हामीले कुरा गर्दा पनि यस्तै भन्नुहुन्छ उहाँले। ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
मिडिया मार्फत के भन्ने भने यो अब राष्ट्रको लागि के छ भनेदेखि एकदम निर्णय, राम्रो निर्णय लिएर आउने निर्वाचनमा यो फलानुको मान्छे हो फलानुको मान्छे नभनेर एकदम सही मान्छेलाई भोट दिनुपर्छ, अनि मात्रै यो देशको भलो हुन्छ। अनि हिजो जस्तै पैसाको बलमा, रक्सीको बलमा, मासु खुवाएको बलमा भोट दियो भने फेरि यस्तै हुन्छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।